नमस्कार, म Doctor Shriti Manandhar, Associate Professor, ENT and Head and Neck Surgeon, Endoscopic Sinus Surgeon र एन्टेरियर स्कल बेस सर्जन। गर्मीको आगमन भइसक्यो र हामीहरू सबैजना पौडी खेल्न उत्साहित हुनुहुन्छ होला र उत्साहित हुन स्वाभाविक पनि हो। तर पौडी खेल्दाखेरि नाक कान घाँटीसँग सम्बन्धित समस्याको बारेमा जान्नु अत्यन्त जरुरी छ। जब तपाईँ पौडी खेल्न जानुहुन्छ, कहिलेकाहीँ कानमा पानी पसेर कानको फङ्गल इन्फेक्सनहरू हुने र कानमा कानीगुजीले भरेको छ र पानी छिर्यो भने त्यो कानीगुजी फुलेर धेरै नै दुख्ने हुनसक्छ र कुनै कुनै व्यक्तिहरूमा आफ्नो पर्दामा प्वाल परेको थाहा नपाएर पानी छिर्नाले त्यसले मिडल इयरको इन्फेक्सन्सहरू पनि हुनसक्छ र फोहोर पानीमा पौडी खेल्नाले विभिन्न फोरेन पार्टिकल्सहरू कानमा छिरेर ओटाइटिस एक्सटर्नाहरू हुने र पौडी खेल्दा खेल्दै कानमा चोट लाग्यो भने त्यसले गर्दाखेरि ट्रमेटिक पर्फोरेसनहरू, कानको पर्दामा प्वाल पर्नेको साथसाथै यसले सुनाइमा पनि असर पर्न सक्छ र इन्फेक्सन्सहरू हुन सक्छ। अर्को भनेको हामीले युज गर्ने स्विमिङ पुलहरूमा कीटनाशक औषधिको प्रयोग हुन्छ, जसलाई क्लोरिन भनिन्छ र क्लोरिनयुक्त पानीको कसै कसैलाई एलर्जी छ भने त्यसले गर्दाखेरि एलर्जिक राइनाइटिस हुने, छालामा इन्फेक्सन भएर डर्माटाइटिस हुने, ओटाइटिस एक्सटर्ना हुने, फ्यारेन्जाइटिसहरू हुने पनि डर हुन्छ। त्यही कारणले गर्दाखेरि पौडी खेल्दाखेरि कस्तो पुलमा तपाईँले पौडी खेलिराख्नुपर्छ, पानी सफा छ कि छैन, तपाईँले आफ्नो पानी छिर्नबाट बचाउनको लागि एयर प्लगको प्रयोग गर्नु भइरहेको छ छैन भन्ने विषयमा राम्ररी होस पुर्याउनु पर्दछ। अर्को कुरा भनेको गर्मीको मौसम सँगसँगै बर्सातको पनि सुरुवात हुन्छ, जसले गर्दाखेरि हावा हुडी चल्नाले हावामा रहने विभिन्न पोलनको एलर्जीहरू छ भने त्यसले गर्दाखेरि एलर्जिक राइनाइटिस हुने, एलर्जिक फ्यारेन्जाइटिस हुने, त्यसको साथसाथै कसै कसैलाई दमको बिमारी समेत हुन सक्छ। गर्मी मौसममा नै हामीहरू एकदम एक्टिभ हुन्छौँ र हामीले आउटडोर स्पोर्ट्सहरू पनि धेरै खेल्छौँ। तर आउटडोर स्पोर्ट्सहरू खेल्दाखेरि तपाईँले आफ्नो नाक कान घाँटीमा चोट लाग्न दिनबाट बच्नुपर्छ। तर धेरै जसो चोट लाग्ने हुन्छ, जसले गर्दाखेरि कानको जाली पर्दा फुट्ने र कानबाट ब्लिडिङ हुने, नाकमा चोट लागेर नाकको हड्डी भाँच्ने पनि हुनसक्छ र घाँटीमा पनि चोटपटक लाग्न सक्छ। यदि यस्तो भएमा तुरन्त नै नाक कान घाँटी रोग विशेषज्ञकोमा परामर्श लिनु जरुरी छ। यदि कानको पर्दामा प्वाल परेमा, पर्दामा प्वाल पर्यो परे छैन भन्ने कुरा आफूलाई थाहा हुन जरुरी छ। यदि नाकमा चोटपटक लागेछ र हड्डी यो बाहिरी भाग सुन्निएको छ भने हड्डी पनि फ्र्याक्चर भएको छ छैन भन्ने कुरा थाहा पाउनु जरुरी छ। यदि तपाईँको हड्डीमा फ्र्याक्चर भएको छ भने 7 देखि 10 दिनभित्रमा त्यो फ्र्याक्चरलाई रिड्युस गर्न सकिन्छ र यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ। यदि गर्नु भएन भने त्यसले गर्दाखेरि तपाईँको अनुहारमा को आकारमा परिवर्तन आउन सक्छ र नाकको हड्डी बाङ्गो भएर सास फेर्न समेत गाह्रो भएर पछि साइनोसाइटिसको प्रब्लमहरू हुनसक्छ। यी त भए विभिन्न गर्मीसँग रिलेटेड, होइन, गर्मी महिनामा हुने नाक कान घाँटीसँग रिलेटेड प्रब्लमहरू। यदि तपाईँले यो बारेमा यो टिप्सहरूलाई अलिकति ध्यान दिनुभयो भने विभिन्न समस्याहरूबाट बच्न सकिन्छ। खुसी रहौँ, स्वस्थ रहौँ। धन्यवाद।